ImageKhabar.com.
कोभिड बिरामीको उपचार गर्न सरकारले काठमाडौँ उपत्यकामा छुट्याएको 4 अस्पतालमा 71वटा आईसीयू कक्ष रहेका छन्, जसमा टेकु स्थित शुक्रराज टपिकल तथा सरुवा रोग अस्पतालमा 20, पाटन अस्पतालमा 21, बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालमा 20 र त्रिवी शिक्षण अस्पतालमा 10वटा कक्ष रहेको छ। यो संख्या दिनौं उपत्यकामा बढेको संक्रमितको संख्याको तुलनामा निकै कम हो, तर ती कक्ष पनि हाल संक्रमितले भरिएका छन्। विज्ञहरू कुल संक्रमित मध्ये 5% गम्भीर बिरामी हुने र उनीहरूलाई आईसीयूमा राखेर उपचार गर्नुपर्ने र तीमध्ये पनि 2%लाई त भेन्टिलेटरमा नै राखेर उपचार गर्नुपर्ने अवस्था आउने बताउँदै आएका छन्। स्वास्थ्य मन्त्रालयले भने कोरोना भाइरसका सबै बिरामीलाई अस्पताल भर्ना गर्नु नपर्ने र क्रिटिकल केयर नचाहिने दावी गर्दै आएको छ। के सरकारले भने जस्तै कोभिडका बिरामीलाई आईसीयू कक्ष चाहिँदैन त? यसबारे हामीले त्रिवी शिक्षण अस्पतालका क्रिटिकल केयर युनिटका प्रमुख डाक्टर सुभाष आचार्यलाई सोधेका थियौं। डाक्टर आचार्य भन्नुहुन्छ, कोभिडका सबै बिरामीलाई आईसीयू कक्ष आवश्यक पर्दैन, तर अन्य रोग लागेका र कोरोना संक्रमण पनि भएका बिरामीलाई भने आवश्यक पर्छ।
अब यो केस जब बढेको देखिरहेछ नि, त्यो बढेको आधारमा 50,000लाई चाहियो भने त 1%लाई मात्र चाहियो भने 5,000 चाहिने भयो, होइन? अथवा 500 नै चाहियो भने पनि एकदम मिनिमम चाहियो 500 नै चाहियो भने 500वटा आइसियु बेड कहाँबाट ल्याउने भन्ने कुरा हुन्छ। अब अहिले हाम्रो रिसोर्सेस हेऱ्यो भने काठमाडौँभित्र हेर्ने हो भने प्राइभेट हस्पिटललाई छोडौँ, अहिले पब्लिक इन्स्टिट्युसन कुरा गर्ने भने आइसियु भएको ठाउँ भनेको पाटन हस्पिटल, एपिएफ र टिचिङ।
नेपालमा दीर्घरोगीहरू झण्डै 11 लाख रहेका छन्। त्यसको 1% व्यक्तिमा मात्र पनि संक्रमण भयो भने हालको स्वास्थ्य संरचनाले धान्ने अवस्था देखिँदैन। हाल 16,000 संक्रमित हुँदा 35 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुने मध्ये धेरै दीर्घरोगी रहेका छन्। संक्रमण दीर्घरोगी र ज्येष्ठ नागरिकसम्म पुग्यो भने धेरैलाई क्रिटिकल केयरको आवश्यकता पर्छ। डाक्टर आचार्य स्वास्थ्य मन्त्रालयले 7,000 व्यक्तिहरू निको भए भन्दैमा हालको स्वास्थ्य संरचना राम्रो छ भन्न नमिल्ने बताउनुहुन्छ।
सुरु सुरुमा हेऱ्यौँ कति 60-70 आएको वृद्ध महिला पनि कोभिड भएर पोजिटिभ भएर ठिक भएर जानुभयो। त्यो चाहिँ शरीरले रेस्पोन्स गरेको कुरा भयो। अब त्यसले चाहिँ हेल्थ केयरको क्यापासिटी देखाउँदैन। हाम्रो हेल्थ केयरको क्यापासिटी हेर्ने भनेको चाहिँ कति सिभियर भएको मान्छे, कतिजना सिभियर भए, कतिजनालाई चाहिँ हायर लेभल अफ सपोर्ट चाहियो अथवा अस्पतालमा भर्ना गर्नु पर्यो अथवा आइसियु चाहियो।
कोभिडका बिरामीलाई राखिने आइसोलेसन कक्ष र आइसियु कक्ष बीच पनि धेरै भिन्नता हुन्छ। आइसोलेसनमा बिरामीलाई कुनै पनि रोग नभएको र कुनै स्वास्थ्य सहयोग नचाहिने तर अरूमा संक्रमण नफैलियोस् भनेर राख्ने गरिन्छ, तर शरीरका अङ्गलाई सहयोग चाहिने अवस्था आए आइसियुमा राखिन्छ।
क्रिटिकल केयर कस्तो बिरामीलाई चाहिन्छ भन्दाखेरि जसलाई कि अक्सिजन सपोर्ट सिक भयो, निमोनिया बढ्यो, अक्सिजन सपोर्ट चाहियो, अक्सिजन सपोर्टले मात्र पुगेन भेन्टिलेटर चाहियो अथवा बाइपाप अरू फर्म हुन्छ, अरू नेजल क्यानुला भन्ने हुन्छ, हाई फ्लो, त्यो अक्सिजनको मात्रा चाहिँ उसको फोक्सोको आधारमा डिटर्माइन हुन्छ नि कति धेरै सपोर्ट चाहिन्छ भने एउटा त्यो चाहिन्छ। अर्को सक होइन, मुटुमा असर गर्यो, ब्लड प्रेसर कम भयो अथवा इन्फेक्सन शरीरमा फैल्यो, सेप्सिस सक भयो, त्यो पेसेन्ट बिरामीलाई चाहियो। अर्को चाहिँ यो जब इन्फेक्सन शरीरभरि फैलेपछि मल्टी अर्गान डिसफङ्सन हुन्छ, त्यसलाई चाहियो। अथवा प्राइमेरीली पहिला नै अरू कुनै रोग लागेको मान्छेहरू जुन छ नि त्यसलाई पनि कोभिड लाग्यो भने त चाहियो।
स्वास्थ्य संरचनाले धान्न नसक्ने अवस्था आए निजी अस्पतालहरूसँग पनि सहकार्य गर्न डाक्टर आचार्य सुझाव दिनुहुन्छ। हाल निजी अस्पतालहरूमा झण्डै 50वटा आइसियु कक्ष रहेका छन्। काठमाडौँमा फैलिँदो संक्रमण हेर्दा आगामी दिन काठमाडौँका लागि थप चुनौतीपूर्ण हुने देखिन्छ, जसमा सरकारले समयमा नै आवश्यक चासो नदेखाउँदा यसले थप जोखिम बढाउने देखाएको छ। यसमा सरकारी निकाय सबैको समयमा नै ध्यान जान आवश्यक छ। इमेज समाचारका लागि क्यामेरा पर्सन विशाल लामाका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।
For more news and updates, subscribe, like and follow